सुरुमा चाहिँ म फरेन ल्यान्ड दाईलाई एकदमै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँले चाहिँ मेरो प्रोसेसिङदेखि लिएर मेरो कन्फिडेन्स बुस्टअप गर्नको लागि मकहरू लेखिदिनु भयो, प्लस मेरो एन्सरहरू इम्प्रुभ गर्न चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो। So I'm very thankful to him. Plus जो जो जतिजना पनि अप्लाई गर्दै हुनुहुन्छ, केही क्वेसनहरू छ युनिभर्सिटीहरूलाई लिएर अथवा जो जो पनि फ्रेसरहरू हुनुहुन्छ, एकदमै केही पनि थाहा नभएको, उहाँहरूले पनि फरेन ल्यान्ड दाईसँग एकचोटि कन्ट्याक्ट गरेर हेल्प लिँदा एकदमै धेरै राम्रो प्लस सजिलो हुन्छ भनेर म चाहिँ मजाले रिकमेन्ड गर्न चाहन्छु। मेरो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ मेरो इन्टरभ्यू सेप्टेम्बर 30मा थियो। सेप्टेम्बर 30को 2:45मा थियो। म चाहिँ सेप्टेम्बर 28मा नै काठमाडौँ गएँ। अनि त्यो मेरो इन्टरभ्यूको दिनमा पनि म अलिकति छिटो नै महाराजगञ्ज पुगेर एम्बेसीमा बसिसकेको थिएँ। अनि 12 बजीतिर म पुग्दाखेरि खाना खाने ब्रेक भएर अनि त्यो ब्रेक भ्याएर चाहिँ इन्टरभ्यू स्टार्ट भएको थियो। अनि त्यहाँनिर चाहिँ लाइनमा बसेँ। लाइनमा बस्दा चाहिँ छिटो गएर अलिकति हतारमा आएँ कि अलिकति छिटो भयो कि टाइम चेक हुने हो कि भनेर म चाहिँ एकदमै धेरै नर्भस थिएँ। तर।